नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरू, यहाँहरूलाई लघुकथा पाठ्य श्रव्य दृश्य पाठशाला प्रतिष्ठानको फेसबुक लाइभ पेजमा हार्दिक हार्दिक स्वागत छ। आज मिति 2078 साल पुस महिनाको 7 गते बुधबारका दिन, तदनुसार 22 दिसम्बर 2021 पुस कृष्ण तृतीया पर्न गएको छ र बुधबारको वाचक म श्यामप्रीत मण्डल, राजगढ गाउँपालिका नर्घो सप्तरीबाट यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। र आजको यो लघुकथा वाचन गर्ने क्रममा मैले पाँचवटा लघुकथाहरू लिएर तपाईँहरू समक्ष उपस्थित भइसकेको छु र आजको यो लघुकथाको शीर्षकहरू रहेको छ प्रोमिस, जुन कि राजकुमार कार्कीज्यूको रचना रहेको छ भने सत्यदर्शन नन्दलाल आचार्यज्यूको रचना रहेको छ। त्यसै गरी एहसास डाक्टर हरिमोहन पोखरेलज्यूको रचना रहेको छ। त्यसै गरी कायर नबन विष्णु उप्रेतीज्यूको रचना रहेको छ भने अन्तिम र पाँचौँ लघुकथा रहेको छ अतृप्त प्यास, जुन मिसु श्रेष्ठज्यूको रचना रहेको छ। र तपाईहरूलाई यो वाचन कार्यक्रम कस्तो लागिरहेको छ, आफ्नो प्रतिक्रियाहरू कमेन्ट बक्समा राख्दै गर्नुहोला। र अब भने म आजको यो पहिलो लघुकथा वाचन गर्नतर्फ लम्किन चाहन्छु। पहिलो लघुकथा रहेको छ प्रोमिस र यो लघुकथा प्रोमिस भन्ने लघुकथा राजकुमार कार्कीज्यूको रचना रहेको छ र कथा यसरी अगाडि बढ्छ। राजेश अफिस जान तयार हुँदै थियो। उसको लुगाफाटाको ठेगान थिएन। ऊ झुक्किँदै श्रीमतीलाई एक एक कुरा सोधिरहन्छ। श्रीमती रमा पनि दिक्क मान्दै सबै थोक खोजी खोजी दिनुपर्ने लाएर फुकालेपछि ठेगानले राख्नुपर्छ नि, अनि पो भेटिन्छ भन्दै कपडा खोजेर दिन्छे। सानो सानो कुरामा बाक्लै उनीहरूको ठाकठुक पर्थ्यो। झगडा गर्न राजेशलाई कुनै खास कारण चाहिँदैन थियो। छोरालाई गृहकार्य गराउन, खाना खुवाउन, विद्यालयको लागि तयार गराउने आदि यस्तै यस्तैमा प्राय श्रीमतीसँग झगडा गरिरहन्थ्यो। उनीहरूको त्यो झगडाले उनीहरूको छोरो रमेशमा के बित्छ त्यतातिर उनीहरू अनभिज्ञ थिए। सदाझै आज पनि राजेश कराउँछ, ए रमा, खै छोरालाई खाना खुवाए कि? रमा पनि के कम कडकी, खुवाउनु नि, हजुरको पनि त हात छ त, छोरो तपाईँको नि हो क्यारे। रमाको कुराले तातिँदै राजेश, होइन मुख बढी होइन है, अहिले लाउँला नि झापट भन्दै दारा किटेर आँखा तर्छ। रमा रन्किँदै, ए हाम्रा पनि हातमा दही जमेको छैन लु त भन्दै उसै गरी आँखा तरेर खसिन्छे। दुवैको महाभारत अघिदेखि निहालिरहेको रमेश रुन रुन खोज्दै आमा बा दुवैलाई हेर्छ। अन्ततः अति भएपछि चिच्याउँदै, तपाईँहरू नै खानुस्, म खान्न भन्दै दुधको गिलास र भातको थाल घोप्ट्याएर झोला टिपेर विद्यालय जान बाटोमा निस्कन्छ। त्यति बेलै विद्यालयको गाडी आइपुग्छ। गाडी चढेर विद्यालयतिर जान्छ। राजेश र रमा दुवै छक्क परेर हेरिया हेरियै हुन्छ।
छोराको त्यो रौद्र रूप अनि आफ्नो गल्ती सम्झेर दुवै गम्भीर हुन्छन्। अँध्यारो मुहार लगाएर राजेश अफिस जान्छ। रमा पनि दिनभर शान्त रहन सकिन्न। राजेश सबेरै अफिसबाट घर आयो। दुवैले छोरासँग माफी माग्ने निधो गरे। आफ्नो गल्तीको एहसास गरेर महसुस गरेर छोराको प्रतीक्षा गर्न लागे। रमेश पनि विद्यालयबाट फर्केर आमा बाबा दुवैलाई नहेरी आफ्नो कोठामा जान्छ। टेबलमा झोला मिल्काएर घोप्टिएर रोहेको स्वाङ गर्छ। रमा राजेश एकै स्वरमा, सरी बेटु, अब हामी कहिले झगडा गर्दैनौँ, तिमी चित्त पनि दुखाउँदैनौ, तिम्रो चित्त पनि दुखाउँदैनौ। दुवै रमेशलाई सुमसुमाउँदै बोल्छन्। रमेश रुन्चे स्वरमा प्रमिस भन्छ। राजेश र रमा खुसी हुँदै एकै स्वरमा प्रमिस बाबु भन्छ। रमेश खित्का छोड्दै भान्सातिर दौडिन्छ। आमा बाबाको झगडाले सन्तानको मनोदशा कस्तो हुँदो रहेछ प्रष्ट हुन्छ। वास्तवमा पनि यो प्रमिस भन्ने लघुकथाले हामी ठुला बडाहरूले घरमा आफ्ना छोराछोरीहरूको अगाडि एक आपसमा झगडा गरेको यथार्थलाई यहाँ चित्रण गर्नुभएको छ कथाकारज्यूले आफ्नो लघुकथा मार्फत। र यसरी ठुला बडाहरू घरमा रन्किएको बेला, दन्किएको बेला एक आपसमा झगडा गरिरहेको अवस्थामा बालबच्चाहरूको मनोदशा एकदमै मनमा खराब असर पर्ने गरेको कुरालाई यहाँ उठान गरिएको छ र यसमा हामी सचेत हुनैपर्छ। हामीले एक आपसबीच कुराकानी गर्दा हाम्रो वरिपरि हाम्रा बालबच्चा छन् भने तिनीहरूको मनोविज्ञानलाई बुझेर उनीहरूको अगाडि कहिले पनि हामीले झगडा गर्नु हुँदैन र यसरी हामीले झगडा गरी बस्यो भने वास्तवमा पनि बच्चाहरूमा नकारात्मक असर पर्न जान्छ र यसबाट हामीले बच्चाहरूलाई टाढा राख्न सक्नुपर्छ भन्ने यहाँ एकदमै समसामयिक र यथार्थ कुरालाई सम्प्रेषण गर्नुभएको छ कथाकारज्यूले आफ्नो लघुकथा मार्फत। र यो लघुकथा प्रोमिस भन्ने लघुकथाको लघुकथाकार राजकुमार कार्कीज्यू हुनुहुन्छ। उहाँ कटारी 1 उदयपुर, थायी ठेगाना दुधौली 6 सिन्धुलीबाट हुनुहुन्छ र एकदमै नै रोचक लघुकथा रहेको थियो। र वास्तवमा पनि यो लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठान को जुन यो पेज छ यसमा यस्तै जल्दा बल्दा घटनाहरूलाई समेटेर हाम्रो समाजमा घटिरहेको घटनालाई समेटेर यो लघुकथाहरू लेख्ने जुन लघुकथाकारज्यू हुनुहुन्छ त्यस्ता व्यक्तिहरूले एउटा प्लेटफर्म पाओस् भन्नको लागि नै यो लघुकथा प्रतिष्ठान को भनौँ नि उदय भएको हो। र यो लघुकथा पाठ्य सर्वदृश्य प्रतिष्ठान ले जुन एउटा भाषा, त्यसै गरी हाम्रो समाजमा भएका जुन जल्दा बल्दा समस्या छन् र त्यसका समाधानहरू के हुन् भन्ने कुरा विभिन्न व्यक्तित्वहरूबाट लघुकथा मार्फत सम्प्रेषण गर्ने काम गरेको पाइन्छ, गरेको छ। यति भन्दै अब भने म यो लाइभ कथा वाचन हेर्नुहुने सम्पूर्ण महानुभावहरूमा यो लघुकथा तपाईँलाई कस्तो लागिरहेको छ अनि यसमा सुधार गर्नुपर्ने कुराहरू के के हुन् यो कमेन्ट बक्समा राखिदिनुहुन्छ भन्ने विश्वास लिएको छु। र अब भने म आजको दोस्रो लघुकथा जुन रहेको छ सत्य दर्शन, जसको कथाकार हुनुहुन्छ नन्दलाल आचार्यज्यू। यो सत्य दर्शन भन्ने लघुकथा म वाचन गर्न गइरहेको छु। कथा यसरी अगाडि बढ्छ। हाम्रो 7 जनाको परिवार थियो, 3 जनामा झारियो। आफ्नो धन बटुल्न सकिएको छैन। आमाहरूले जस्तो अर्काको खेतमा शिला खोज्न जाने मन नगर। आँखा रसिला पार्दै हजुरबाले गुनासोको पोको खोल्नु भएको थियो। पोकामा अरू दुई चार कुरा थप्दै हजुरआमाको आवाज निस्कियो। आँखा नदेख्दा स्याहारेर आँखा देखाइयो, अहिले आफै अन्धो बनियो। देख्नेहरू दुनो सोझ्याउन परदेश भासिए। त पनि उतै हराइस भने हाम्रा आँखा कहिले उभ्याउँदैनन् नि नानी। हजुरआमाको चेतावनीले मेरो मन डराएको थियो। म परिवारकी कान्छी सदस्य थिएँ। बाबा जागिरमा घर बाहिर हुनुहुन्थ्यो। दिदी र दाजु पढ्न सहर भासिनु भएको थियो। उहाँहरूको पढाइमा सहयोग पुर्याउनका लागि आमा पनि साथै लाग्नु भएको थियो। घरमा हजुरबा आमासँगै म मात्रै थिएँ। हजुरबा आमासँगै सधैँ म उहाँहरूका सामु छुनुमुनु गरिरहँ भन्ने चाहनुहुन्थ्यो। यद्यपि व्यवहारमा कसैलाई भ्रममा राख्न मिल्दैन थियो। त्यसैले भ्रमको पर्दा चिर्दै भनेकी थिएँ, म अहिले सानी छु, भोलि ठुली हुन्छु। तपाईँहरू नै मलाई अर्काको घर पठाउनु हुनेछ अनि त। एकदमै नै सान्दर्भिक लघुकथा सत्य दर्शन भन्ने लघुकथा यो नन्दलाल आचार्यजीको रचना रहेको थियो। वास्तवमा पनि अहिलेको यो आधुनिकतामा रमिने मानिसहरू प्राय घरमा आफ्ना आमा बुवालाई छोडेर पैसा कमाउन अथवा विभिन्न कामले गर्दा बाहिरिनुहुन्छ र ती बुढापाकाहरूको रेखदेखका लागि साना बच्चाहरूलाई राखिदिनुहुन्छ र यसरी साना बच्चा प्राय गरेर हाम्रो समाजमा भेटिन्छ कि छोराहरूलाई बाहिर बाहिर पढ्न पठाइदिने अनि छोरीलाई घरको बुढापाकाको रेखदेखको लागि छोड्ने गरेको यथार्थलाई यस लघुकथामा समेट्नु भएको छ लघुकथाकारज्यूले। र यहाँ सँगै बस्दाखेरि ती जुन घरका सदस्य हुन्छन्, भनौँ नि हजुरबा हजुरआमा हुन् जो बस्नुहुन्छ, उहाँहरूले ती बच्चाबाट अलि बढी नै अपेक्षा राख्दै जानुहुन्छ र जसले गर्दा यस लघुकथामा जुन बाल पात्र छन् त्यसले भनेको पनि छ कि अहिले म छु, तपाईँको अगाडि पछाडि गरिदिन्छु, जब ठुलो हुन्छु भने म पनि हुँदिनँ, म अन्तै जान्छु, तपाईँहरूले नै बिहे गरेर अन्तै पठाइदिन्छ, त्यति बेला तपाईँको रेखदेख कसले गर्छ? र एकदमै यथार्थ कुरा हो र यो यथार्थलाई यहाँ लघुकथाकार ज्यूले चित्रण गर्नुभएको छ। उहाँ अहिले गोल बजार सिरहामा कार्यरत हुनुहुन्छ र म यस लघुकथा लाइभ हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राखिदिन म हार्दिक हार्दिक अनुरोध गर्दछु। मेरो कमेन्ट बक्समा प्रतिक्रियाहरू देखिरहेको छैन। र अब भने म आजको तेस्रो लघुकथा जुन कि एहसास शीर्षकको लघुकथा रहेको छ त्यसलाई वाचन गर्न गइरहेको छु। यो लघुकथा डाक्टर हरिमोहन पोखरेलज्यू कोहिमा नागाल्यान्ड भारतको हुनुहुन्छ, उहाँको रचना रहेको छ एहसास भन्ने लघुकथा, एकदमै छोटो मिठो लघुकथा।
र यो लघुकथा यसरी अगाडि बढ्छ। उसले निकै गम्भीर हुँदै भन्यो, बल्ल मलाई एहसास भयो हजुर, आजभोलिका केटीहरूको मानसिकता समाप्त नै भएको हुँदो रहेछ। त्यसैले त आज उनीहरू पैसा र नोकरीको लागि सबै थोक दिन तयार हुन्छन्। सिधा र सोझा मान्छेलाई भने प्यारको नाटक गरेर रफुचक्कर हुन बेर नै लाग्दैन नि। उसको कुरा सुनेर सबै गल्ला हाँसे। एकदमै सानो र मिठो लघुकथा र सान्दर्भिक पनि र एकदमै सान्दर्भिक पनि रहेको छ। अहिले जुन अहिलेको यो आधुनिक युग छ, यसमा सबै त नभनौँ तर धेरै केटी मान्छेहरूले विभिन्न व्यक्तिहरूलाई आफ्नो यौवनको भनौँ न जालमा फसाएर तिनीहरूलाई मायाको, म तिमीलाई धेरै माया गर्छु यताउतिका कुरा भनेर तिनीहरूलाई लुटेर रफुचक्कर हुने गरेको यथार्थलाई यसमा लघुकथाकारज्यूले समेट्नु भएको छ र अहिलेको जुन यथार्थ छ, यथार्थलाई चित्रण गर्नुभएको छ। यसलाई म मैथिलीमा पनि अनुवाद गरेर भन्न गइरहेको छु। ऊ बहुते गम्भीर भए कऽ कहने रहै जे हमरा बल्ल एहसास भेलै जे आइ काल्हिके लड़की सबके मानसिकता एकदमै समाप्ते भए गेल छै। ओ सब आइ काल्हि पैसा आ नोकरी खातिर ने सब किछु करै लए तैयार भए जाइ छै। आ ततबे नहि, ओ जे सोझा सीधा आदमी सब रहै छै, तेहन आदमी सबके प्यारके नाटक देखा कऽ आ सब किछु लुटि कऽ रफू। आरो इएह बात सुनैत सब कोइ खितखित कए कऽ हँसऽ लगलै। हो लघुकथा यो डाक्टर हरिमोहन पोखरेलज्यू, यो डाक्टर हरिमोहन पोखरेलज्यूको लघुकथा रहेको थियो। अब भने म आजको चौथो लघुकथा रहेको छ कायर नबन, विष्णु उप्रेतीज्यूको रचना रहेको छ र कथा यसरी अगाडि बढ्छ। आज शनिबार, कसैलाई पर्खेर म चौतारामा बसिरहेको थिएँ। निकै मोज मस्ती गर्ने दिमागी तानाबाना बुन्दै। केही छिनमा उँभोबाट एकजना निकै भलाद्मी देखिने, उमेर 70 हाराहारीका, गोरो अनुहार, चलाख आँखा भएका व्यक्ति हातमा डोरी बोकेर लुरुलुरु आएर चौताराको अर्को छेउमा लामो सुस्केरा तान्दै बसे। आँखामा आँखा जुधियो। मलाई कता कता देखेको चिनेको अनुहार लाग्यो। केही बोल्ने विचारले छेउमा गएर भने, तपाईँलाई कता देखे जस्तो लाग्छ, तर ठ्याक्कै ठम्याउन सकिन्न। देखियो होला नि, टिभी हुँदो म बार बार टिभीमा आइरहने मानिस हुँ। ए, हजुरको शुभ नाम? मेरा धेरै नाम छन्, अलि बढी चल्तीको नाम उखाने बा हो। ए, अब मलाई प्रष्टै भयो। मैले हात जोडेर नमस्कार हजुर भने। ऊ त रिसाउनु।